अब कसरी रेस्क्यु गर्ने त मान्छेलाई? धनगढी उपमहानगरपालिकाले सम्पूर्णमा नमस्ते। यो चाहिँ नि विशेष गरिकन आगलागी भयो, 5 तल्ला 6 तल्लाको घर छ, अनि तलको तल्लामा आगलागी भयो, माथि तल्लाबाट रेस्क्यु गर्न अब सिँढीमा पनि आगो पस्यो, अब कसरी रेस्क्यु गर्ने त मान्छेलाई? धनगढी उपमहानगरपालिकाले यो अहिले जम्प, अब यसलाई यसरी यो बिछ्याइन्छ र त्यहाँ माथिबाट हाम फाल्न लाइन्छ। अहिले हामीले तत्काललाई अब यो व्यवस्था गरेका छौँ नगरपालिका नगरवासीको लागि, होइन? त्यस्तो घटना नघटोस्, होइन? त्यस्तो घटिहाल्यो भने इमर्जेन्सीमा चाहिँ नि यो एउटा चाहिँ नि एयर ब्याग चाहिँ नि आएको छ। अब योमा चाहिँ नि यसरी चाहिँ फुलाइन्छ। यो फुलाउनु 8 मिनट 3 सेकेन्डमा यो यसको पम्प छ जो चाहिँ नि यसलाई हावा दिन्छ। 8 मिनट 3 सेकेन्डमा यो भरिन्छ। यो भरेपछि माथि बसेको मान्छेले यसमा हाम फाल्नलाई हामीले प्रेरित गर्छौँ र हाम फालेर सुरक्षित अवतरण गराउने र सुरक्षित चाहिँ नि उद्धार गर्ने कार्य चाहिँ नि हाम्रो चाहिँ नि टिमले यो गर्ने भन्ने योजना अनुसार यो चाहिँ नि आएको छ। यो धनगढी नगरवासीको लागि यो शुभ समाचार दिन पाउँदा हाम्रो टिम चाहिँ नि सबै खुसी छौँ। हस्, नमस्ते।